हाम्रो टिमका उम्मेदवारहरूलाई तपाईहरूले मतदान गरेर सहयोग गरेर विजय बनाउनु हुनेछ भन्ने आग्रह गर्दै र सहयोग गर्नुहुनेछ भन्ने आग्रह गर्दै आज हाम्रो नेतृत्व हामीले चाहिँ दुःख लाग्छ, हामी नेतृत्व चाहिँ आज दिन सकेनौँ र हाम्रो उम्मेदवारहरू 3 जना छन्। हामी सबै उम्मेदवारहरूलाई भेट्यौँ। हाम्रो माधव दाईले जानकारी गराइसक्नुभयो। हामी सबै उम्मेदवारहरूलाई भेट्दै गर्दा हामी चाहिँ टिम एउटा बनाऊ भन्ने कुरा आयो। त्यसका लागि हामीले यो टिम आज चाहिँ तपाईहरूको अगाडि चाहिँ माधव दाईले घोषणा गर्नुभएको छ। यो टिमलाई हामीले समर्थन गरेका छौँ र पक्कै पनि हामीलाई विश्वास छ कि यो टिमलाई चाहिँ हाम्रा जो उम्मेदवार नेताहरू हुनुहुन्छ उहाँहरू सबै सक्षम र चाहिँ यो जिल्ला सभापतिको नेतृत्वको लायक हुनुहुन्छ र पक्कै पनि यो टिमलाई उहाँहरूले चाहिँ बिगार्ने काम गर्नुहुन्न, यो टिमलाई एक बनाउने काम गर्नुहुनेछ भन्ने विश्वास पनि हामीले लिएका छौँ। अझै पनि हामीसँग केही समय बाँकी नै छ, त्यसकारण हामीले उहाँहरूसँग पटक पटक हामीले रिक्वेस्ट पनि गरिरहेको अवस्था छ र उहाँहरूलाई हामीले चाहिँ यो टिम, किनभने सबै जो हुनुहुन्छ 3 जना उम्मेदवार कुनै न कुनै रूपमा उहाँहरू चाहिँ यो टिमबाट चाहिँ शेरबहादुरको टिमबाट उहाँहरूले चाहे त्यो कोही टिकट पाएर हारेको हुन्, चाहे कोही सांसद भइसकेका हुन्, चाहे कोही अहिले पदमै हुनुहुन्छ। त्यसकारण यो टिम भत्काउने र बिगार्ने अधिकार मलाई लाग्छ कसैसँग छैन। उहाँहरू सबै सुझबुझको हुनुहुन्छ।
सम्पूर्ण साथीहरूसँग पनि मेरो अनुरोध छ कि कृपया उम्मेदवार साथीहरूलाई हैन अरू उम्मेदवार साथीहरूलाई सम्झाउने बुझाउने काम पनि मा लाग्नु पर्यो। अब के छ भने पदाधिकारीका कुरामा 6 जना पदाधिकारी हुन्। हाम्रा चाहिँ इच्छुक साथीहरू धेरै थिए, तर के छ भने थोरै सिट भएपछि अब सबैले लड्न पाउने कुरो पनि भएन। उहाँहरूको भोलिका दिनमा राजनीति उहाँहरूको इच्छा अनुसार पार्टीले ठाउँ खोजे अनुसार उहाँहरूलाई पनि भोलिका दिनमा ठाउँ दिनेछ। र हाम्रो मान्यता के छ भने राजनीति गर्ने मान्छेलाई राजनीति ठाउँ दिनुपर्छ र उहाँहरूसँग म अनुरोध विनोद गर्दछु कि उहाँहरू अहिले एग्रेसिभ र यति उत्तेजित नहुन् कि अर्को टिम बनाउन् या के गरून्। उहाँहरूले चाहिँ यही टिमलाई सघाउन् र भोलिको दिनमा राजनीति के छ भने एक दिनको लागि हुँदैन, राजनीति सदैवका लागि हुन्छ। राजनीति मान्छे जबसम्म मर्दैन तबसम्म राजनीति गरिरहेको हुन्छ।